उदयपुरको त्रियुगा नगरपालिका 6 जलजलेमा एक दर्दनाक घटनाले सबैलाई स्तब्ध बनाएको छ। ताप्ले गाउँपालिका वार्ड नम्बर 4 ठाना गाउँ लखनडाँडाका 35 वर्षीय जङ्गबहादुर घिसिङले आफ्नी पूर्व श्रीमती 28 वर्षीय प्रमिला तामाङको टाउको गिडेर हत्या गरेका छन्। प्रमिला केही महिनादेखि जलजलेमा चिया नास्ता पसल सञ्चालन गर्दै आएकी थिइन्। घटना असोज 22 गते भएको थियो। जङ्गबहादुरले प्रमिलासँग 2079 सालमा कानुनी रूपमा सम्बन्ध विच्छेद गरेका थिए, तर पछिल्लो समयमा पुनः सँगै बस्न थालेका थिए। घटना भएको दिन जङ्गबहादुरले प्रमिलाको हत्या गरी टाउको बोकेर जलजले पुलमा डुलिरहेको अवस्थामा स्थानीयको सहयोगमा प्रहरीले नियन्त्रणमा लिएको हो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरी स्रोतले जनाएको छ। प्रमिलाको परिवारमा यस घटनाले गहिरो चोट पुर्याएको छ। मृतकी दिदी भिनाजुको भनाइअनुसार प्रमिला आफ्नो जीवनमा पुनर्स्थापित हुन प्रयासरत थिइन्। यस घटनाले परिवार र समाजलाई निकै स्तब्ध बनाएको छ। हत्या गर्ने व्यक्ति हाल प्रहरी नियन्त्रणमा छन्। थप विवरण अनुसन्धानपछि खुलाइनेछ। समाजमा महिला हिंसाको गम्भीरता र घरेलु विवादका कारण उत्पन्न हुने समस्यामाथि पुनर्विचार गर्न जरुरी देखिएको छ।